त देख्नै सक्दैन कि आँखा फुटालिदियोस् कि मलाई मारिदियोस्, मेरो छोराको जिम्मा लिइदियोस्, मेरो छोरो पालिदियोस्। म त बाँच्न सक्दैन त्यस्तो देखेर। मेरो श्रीमान घर हात चल्दैनन् होला, अब होस आएर पनि के गर्ने, अपाङ्ग जस्तो बनाइदिएर छोडिदियो। अब उसलाई खुवाइदिनु पर्दाखेरि कस्तो होला, उसलाई हिँडाइदिनु पर्दाखेरि कस्तो होला। म त सक्दैन त्यस्तो हेर्न। यो गाउँभरि अब छुटेर गाउँभरि हाँस्दै हिँड्दै गर्ला, यसको परिवारसँग बस्ला, खुसी होला, यसको सब गर्ला यसले। म घर आम्ला, गाउँ हो, हामी पनि निक्लिन पर्छ, हामीले पनि देख्न पर्छ। घर आएर आफ्नो श्रीमानको यति टाका लगाएको देख्छु होला, मैले भात खान नसकेको देख्छु होला, केही काम गर्न नसकेको देख्छु होला, मैले देख्न सक्छु, मैले देख्न सक्दिनँ त्यस्तो।
हाम्रो खजुराको सुलभ भाइ भन्ने आएको उसको मिज्जू अनि पकौडी खान गएको बेला उनीहरू चाहिँ फिल्डिङ बसाएर रहेछन् ज्ञानु ओलीले पहिल्यैबाट। ज्ञानु ओलीको सेतो गाडीमा पहिला ज्ञानु ओली बिनाउनातिर चिलरियातिर ओहोरदोहोरो गरिरहेको रहेछ। गरिरहेपछि अनि अरू कोही शङ्का हुन्छ, उसलाई चाहिँ शङ्का गर्दैनन्, वडा अध्यक्ष हो भनेर चाहिँ उसले त्यो योजना गरेर रहेछ। अनि ठ्याक्क उनीहरूलाई सिङ्गल दुईजना मात्रै भेटाएपछि नारायण डाँगी, ज्ञानु ओली, त्यो विकास बस्नेत भन्ने, रत्न भण्डारी, लोकबहादुर डाँगी, ऋषि ऊ के अरे उपाध्याय बाहुन हो यति। अनि अरू पनि भन्दै थियो भाइहरूले, तर बेहोस छन् अहिले। उनीहरूले भनेको नाम चाहिँ यति हो। अरू पनि नेपालगञ्जबाटको 3-4 जना केटाहरू भनेका छन् उनीहरूले।
वडा अध्यक्षकै संलग्नतामा युवामाथि त्यसरी खुडा प्रहार भयो। अहिले जसरी खसी कुखुरा राँगा काट्न त मान्छेहरू डराउन थाले, तर मान्छे काट्न चाहिँ नडराउने त्यसरी जनप्रतिनिधि नै त्यसरी संलग्नता भएको देखियो। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ सर?
यो राजनीतिक दल नै गुन्डाले चलाउने हो। अब यहाँ तपाईँले सोधेको प्रश्नमा यो वडा अध्यक्ष तपाईँको त्यो जुन वडा अध्यक्ष म नामै भन्दिनँ है, ज्ञानु ओली भन्ने वडा अध्यक्ष वडा अध्यक्ष जस्तो मान्छे भएर होइन, वडा अध्यक्षले त वडामा भएका होइन राम्रा नराम्रा जस्ता पनि समस्याहरू आउँछन्, ती समस्यालाई मिलाएर त्यहाँ त्यो वडालाई समृद्धिमा अगाडि बढाउनु पर्ने हो।
हजुर।
अब वडा अध्यक्षले नै पेटमा खोराले हानेको भनेर पीडकले भनिरहेछ, पीडित जुन छ नि पीडितले बोलिरहेछ, पीडक चाहिँ तपाईँको यो ज्ञानु ओली भन्ने मान्छे। नेपालगञ्जमा अब घटना त पहिला पनि तपाईँको रिगल घटना थियो नि, त्यसै गरी काटेको होइन।
रिगलले पनि त्यसरी नै मान्छे काटेर राज्यले नै उनलाई आम माफी दिएको थियो, पछि जनता नै उर्लेर उनलाई फेरि जेलमा हाल्न सफल भयो।
अब यो देशमा राज्य छैन हजुर, यो देशमा राज्य छैन, यो देशमा राज्य छैन, यो देशमा सरकार छैन, यो देशमा कानुन छैन। कानुन फितलो कानुन भएको भएर तपाईँ खरब खरब रुपियाँ भ्रष्टाचार गर्नुहोस्, 20 वर्षपछि तपाईँले 1 लाख रुपियाँ जरिमाना तिराउँछ अनि ऊ छोड्छ, त्यसको के अर्थ रहन्छ? त्यस्तै ज्यान मारेपछि पनि त्यो रिगल छुटेको त देखिहाल्नुभयो, रिगल छुटेको देख्नुभयो। एउटा कोइराला भन्ने थियो एउटा, त्यसले स्वास्नी काटेर मारेर पुलिसको त्यो एआइजी थियो कि के थियो, रञ्जित कोइराला कि के कोइराला भन्ने, स्वास्नी काटेर मारेर पोको पारेर बोरामा हालेर लगेको, ऊ त्यहाँ कतातिर लगेर डराएर फालेको पुलिसको एउटा हाकिम थियो, त्यसलाई त छोड्यो। यस्तो अदालत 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 जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, वकिल वकिल जस्तो छैन, पुलिस पुलिस जस्तो छैन होइन।
छैन।
अब जनता नै जनता जस्तो छैन, नेता नेता जस्तो छैन, नेता गुन्डा भइहाल्यो होइन। अब तपाईँको यी त सर तपाईँ हाम्रो कसैको नि ज्यान सुरक्षा छैन। ती जुन घाइते हुनुभएका अहिले जुन यो सन्दीप विष्ट र सुदीप मल्लको उहाँको परिवार आएर चाहिँ त्यहाँ रोदन गरेको हेर्नुहोस् त, अनि प्रहरी प्रशासनले भनेको कुरा हेर्नुहोस् त, जनप्रतिनिधिलाई चाहिँ जाहेरी लिन हुँदैन भन्ने त्यो कस्तो खालको पुलिस हो?
विष्ट मल्ल, ल हेर्नुहोस् त।
नेपाली जनताको रगत पसिना बेचेको हो होइन, कर तिरेको पैसाले तलब भत्ता सुविधा लिने अनि मान्छे काट्ने मान्छेलाई जाहेरी लिन नमिल्ने भन्ने कुन खालको पुलिस रहेछ त्यो? त्यसको अनुहार हेर्न मन लागेको छ मलाई एकचोटि।
यहाँनिर चाहिँ के देखियो त? यसो सरसर्ती हेर्दा तपाईँलाई चाहिँ के लाग्यो त सर? यहाँनिर तपाईँ यो राज्यसँगै यो घटनामा, राज्य नै यो घटनामा संलग्नता हो त?
यो
त्यसरी बुझौँ हामीले।
होइन, अब यो राज्य होइन दल हो।
दल चाहिँ संलग्न हो, राज्य छुट्टै हो, दल छुट्टै हो, दल त आउँछ जान्छ होइन।
दल संलग्न
यो नेपालमा राज्य छैन, नेपालमा कानुन छैन।
छैन,
कानुन कस्तो छ भने धनीलाई एउटा कानुन, गरिबलाई एउटा कानुन, मध्यम वर्गको लागि एउटा, तीन खालको कानुन बनाए हुन्छ क्या नेपालमा होइन। गरेको पनि त्यही छ, भएको त्यही छ, किन बेकारमा यो होइन। अहिले त तपाईँको यहाँ अब देशमा जनविद्रोह हुँदैछ, हेर्नुहोस्, देशमा जनविद्रोहको अति आवश्यक भयो, अति आवश्यक भयो। युवाले रोजगार पाएन होइन, रोजगार नपाएर खारीमा चाहिँ तपाईँको 45 डिग्रीको घाममा काम गर्न जानु पर्यो होइन। विद्यार्थी शिक्षा राम्रो भएन होइन, युवाले रोजगार पाएन। नेपालको शिक्षा प्रणाली नै ठिक छैन र आज यो एउटा शिक्षित मान्छेले भए यो गर्दैन। हेर्नुहोस्,
तपाईँले देखिहाल्नुभयो सर, जुन घाइते अवस्थामा रहेका ती व्यक्तिहरू जुन बिष्ट र मल्लले भनेको जुन कति व्यक्तिहरू संलग्नता थिए त्यहाँनिर होइन, कसरी हत्या गर्ने प्रयास गरेको रहेछ भन्ने कुरा देखिहाल्यो त्यहाँनिर।
यो तपाईँको यो यी दुईटै दुवै पक्ष छ नि, यी दुवै पक्ष काङ्ग्रेस र एमालेको द्वन्द्व हो यो है। त्यहाँ त वडामा त बजेट हुन्छ, त्यहाँ खोला नाला हुन्छन्, त्यहाँ ठेक्कापट्टा हुन्छ होइन। धेरै जस्तो ठेक्कापट्टामा अहिले प्रत्येक गाउँपालिका र वडापालिकाको चुनाव जित्ने तल र तलतिर ती साना साना ठेकदार होइन, गाउँले गाउँका होइन ती ठेकदार, माथि चुनाव जित्ने सबै माथिल्लो लेभलको ठेकदार है। तपाईँको हेर्नुहोस्, यी ठेकदारलाई भोट दिन्छ जनता, व्यापारीलाई भोट दिन्छ जनता।
दिन्छ,
अब म जस्तो 33 सालदेखि राजनीति गर्ने मान्छेको के अर्थ छ त? केही छ त?
छैन छैन।
छैन नि। हामी त तपाईँको अब त फालिएको मान्छे हो, म एक पागल मान्छे हो। पागल मान्छेले बोलेको कतिको सुन्छ जनताले? नेपालमा जनता छैन, रैती छ क्या। यो तपाईँको यो यी खोला नाला यो ठेक्का पट्टाको रिसिपीका कारणै होइन, द्वन्द्वका कारणै त्यो त्यस्तो यो ज्यान तरबारले हान्ने, खुराले हान्ने है भएको हो यो ठेक्का, यो दल दलको। अब यो एमालेको चाहिँ रहेछ यो मान्छे, हेर्नुहोस्, वडा अध्यक्ष।
वडा अध्यक्ष,
अनि वडा अध्यक्ष भएर मान्छे काट्दै हिँड्ने, यो कसले गर्छ त?
त्यही त नि,
गुन्डाले गर्छ। नेपालमा चुनाव कसले जित्छ? गुन्डाले जित्छ होइन, तस्करले जित्छ।
गुन्डाले,
सुन तस्करले चुनाव जित्छ, गुन्डाले चुनाव जित्छ, मानव तस्करले चुनाव जित्छ। यो नेपाल देश सानो सुन्दर
समृद्धि,
समृद्धिको सुन्दर शान्त मेरो देश हुनुपर्ने, तर भयो गुन्डा राजको देश भयो। तपाईँ 46वटा कर तिर्ने देशमा लाइसेन्स बनाउन 5 वर्ष लाग्ने देशमा म नेपाली नागरिक भएर म गौरवान्वित ठान्दिनँ। कुन अवस्थामा मेरो ज्यान जान, तपाईँको ज्यान मेरो ज्यान जाने हो ठेगान हुँदैन। जनताबाट त मिडिया चलाउनुहुन्छ है। अस्ति आजको एक महिनाभन्दा अगाडि झन्डै झन्डै मेरो पनि त्यो अवस्था भइसकेको हो। म पनि शान्ति सुरक्षामा छैन, मलाई पनि कुन दिनमा मार्ने हो ठेगान छैन। म त परिचय पत्र सधैँ साथमा बोकेर हिँड्छु ताकि कसैले यो भेटोस् भनेर।
जस्तै सर अहिले जुन अहिले मृत्युको दोसाँधमा छन् ती दुईजना युवाहरू, उनका परिवारहरू आएर भोलि राज्यले धरोटीमा नछुटाओस् होइन, मेरो श्रीमानलाई त जिउँदै मारिसके उनीहरूले होइन, मरे तुल्य न हो उनीहरू त होइन, बिचरा खाना खान सक्दैनन् होला, काम गर्न सक्दैनन् होला भनेर बिलौना गरिरहेकी छिन् श्रीमतीले। अब चाहिँ यो दलले नै, दलकै व्यक्ति रहेछन् यी घटनामा संलग्नता रहेका व्यक्तिहरू, अब भोलि यो दलले नै यिनीहरूलाई बचाउने त होइन, बचाउ अभियान त थाल्ने होइन दलले भन्ने बचाउँछ भनिसके पछाडि पीडित पीडित नै रहन्छ, डन डनै रहन्छ, माफिया माफिया नै रहन्छ।
होइन, बचाउँछ बचाउँछ। अहिलेसम्म नेपालमा पीडितले न्याय पाएको इतिहासै छैन।
छैन।
पीडित पीडितै हो। त्यो रिगलको केसमा हेर्नुहोस् त, त्यो त जनताले आवाज उठाएर लगेर थुनेको, थुने पनि मजाले बाघ जस्तो बसेर खाइरहेको छ। त्यो ज्यानको बदला ज्यानै हुनुपर्छ, रगतको बदला रगतै हुनुपर्छ, रगतको बदला रगतै हुनुपर्छ।
विदेशतिर जुन यो ब्लड मनी भन्ने रहेछ नि त होइन, त्यस्तो चाहिँ हुनैपर्छ होइन त हाम्रो नेपालमा पनि।
हो कि त्यस्तो हुनु पर्यो होइन? अब यी महिलाले जुन यी रोदन गरिरहेका छन्, यी महिलाले यिनले जे भनौँ, उनले जे माग गर्छन् त्यो अनुसारको कानुन र न्याय दिने मान्छेले त्यो अनुसारले दियो भने उनले न्याय पाउँछन्, नभए त के न्याय पाउनु?
पाउँछिन्।
अब काट्यो ऊ गरेर थुनिन्छ, होइन, 7-8 वर्ष जेल वर्ष बस्छ, 1.5-2 वर्ष बस्छ, पैसा धेरै पेल्न सक्यो भने 1.5-2 वर्ष बस्ला, ऊ निस्किहाल्छ। के अर्थ? राजनीति दलकै मान्छे मिलाउन जान्छ यहाँ, राजनीति दलकै मान्छे मिलाउन जान्छ, एमालेको एमालेको मिलाउन जान्छ, काङ्ग्रेसको काङ्ग्रेस मिलाउन जान्छ, त्यहाँ पैसाको बार्गेनिङ हुन्छ। यो पीडितले न्याय पाउँदैन, पाउँदैन, पाउँदैन। म मान्दै मान्दिनँ नेपालमा न्याय छ भनेर, म मान्दै मान्दिनँ,
यो भने पछाडि यी पीडितले न्याय पाउनेवाला छैन, यिनको भविष्य अब यत्तिकै डामाडोल भयो होइन त?
पाउँदैन, पाउँदैन। डामाडोल त भइसक्यो, भइ नै सक्यो।
ल हेर्नुहोस् त, त्यसरी च्वाट्टै घाँटी नै छिनाउने तरिकाले हानेको छल्दाखेरि चाहिँ हातमा लागेछ।
यो केही बाई चान्सले केही सत्यताले बाँचेको नभए त अब हात छिनेको, खुट्टा छिनेको होइन, उहाँको त्यो दाइले बोलेको छ, उहाँको श्रीमतीले बोलेको प्रत्यक्ष हामीले भिडियोमा पनि हेऱ्यौँ होइन।
हजुर।
अब मैले भने हजुर, नेपालमा न्याय पाइँदैन, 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 पाइँदैन। यहाँ धन भएकोले न्याय पाउँछ। न्याय किन्न पाउने ठाउँ भनेको नेपाल मात्रै हो।
जुन पीडित छन्, जुन अहिले खुडा खाएका छन्, ती व्यक्तिको अवस्था चिन्ताजनक छ, अति गम्भीर छ भन्ने पनि आइरहेको छ। अब के छ त हजुर, अब उनी साँच्चीकै अब भोलि उपचार राम्रै तरिकाले उपचार होला या उनी पनि पहिला जुन रिगलले जुन घटाएका थिए घटना
सबभन्दा पहिला यो वडा अध्यक्षलाई यसलाई चाहिँ जसरी काटेको त्यसै गरी उसको परिवारलाई काट्न दिनुपर्छ। यो वडा अध्यक्षलाई ठुलो कारवाही, धेरै कारवाही चाहिँ यो वडा अध्यक्षलाई हुनुपर्छ, किनकि ऊ जनप्रतिनिधि हो।
हो।
कडाभन्दा कडा कारवाही उसलाई दिनुपर्छ यो जनप्रतिनिधिलाई। उसको परिवारले के कारवाही माग गर्छ त्यो कारवाही यो जनप्रतिनिधिलाई, यो सन्दीप विष्ट भन्नेलाई हुनुपर्छ।
होइन,
उसको परिवार कसरी सन्तुष्ट हुन्छ?
जनप्रतिनिधि भने त हत्या, हिंसा, अपराध, भ्रष्टाचारहरू निर्मूल गर्ने एउटा निर्मूल गर भनेर जनताले त्यहाँनिर जनप्रतिनिधि बनाएर त्यो ठाउँमा पठाए होइन।
यो एमालेबाट चुनिएर गएको मान्छे होइन, पार्टी खराब होइन नि हजुर, पार्टी सञ्चालन गर्ने व्यक्ति खराब हो नि त होइन। केपी शर्माले मार भन्ने त पक्कै छैन यसलाई
तर उनकै आडमा गरियो नि त होइन।
होइन, आडमा होइन। त्यहाँ राजनीतिमा एउटा गाउँ गाउँमा पनि प्रदेशमा, ओडामा, पालिकामा एउटा छुट्टै खालको द्वन्द्व हुन्छ क्या।
होइन, मेरो भनाइ चाहिँ के हो भने ठिक छ, केपी ओली अहिले अध्यक्ष छन् एमालेको, केपी ओलीले ल यस्तो घटना घटा भनेर भनेका थिएनन्। अब ती केपी ओलीले चाहिँ अब ती घटना घटाउने व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने त?
केपी ओलीले गर्दैनन्, केपी ओलीले गर्ने होइन, होइन केपी ओलीले गर्ने नै होइन हजुर।
गर्दैन, आशा छैन उनीबाट।
यो त्यो कानुनमा जान्छ।
हजुर।
देश भनेको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाबाट चल्छ होइन। यो त अब न्याय क्षेत्रबाट गर्ने कुरा भए होइन। यो केपी ओलीको पनि न्याय क्षेत्रमा प्रधानमन्त्रीज्यूको पनि केही लाग्दैन, न्याय भने त न्याय हो नि होइन। त्यो कानुन अर्कै खालले जाने हो होइन।
हजुर
प्रधानमन्त्रीको पनि केही लाग्दैन, मन्त्रीको पनि केही लाग्दैन।
हजुर।
अदालत प्रक्रियामा गएपछि होइन छुट्टै प्रक्रिया हो। अदालत भनेको मान्छे बचाउने ठाउँ हो।
मान्छे बचाउने ठाउँ
हो अदालत अहिले भनेको
भने पछाडि अदालत पनि पार्टीबाटै चल्छ र पार्टीले जे भन्यो त्यही नै अदालतले स्वीकृति गर्नुपर्छ।
गर्ने भयो। मेरो भनाइ नै त्यही हो। अदालत पनि पार्टीको न्यायाधीश नियुक्ति हुन्छ नि, तपाईँ उसले न्याय दिएला त तपाईँलाई पार्टीको भागबन्डमा न्यायाधीश नियुक्ति हुन्छ। त्यस्तै अन्य ठाउँमा पनि पार्टीको भागबन्डमा नियुक्ति हुन्छ। यस्तो देशमा न्याय पाइन्छ हजुर? न्याय पाइन्छ?
पाइँदैन।
जुन देशमा पार्टीले न्यायाधीश नियुक्ति गर्छ अनि उसले त पार्टीले भनेको काम पो गर्छ त, जनताको काम गर्ने होइन नि हो।
होइन। अब बुझेँ।
बुझ्नुभयो मैले भनेको कुरा? अरू केही?
जस्तै अब ती वडा अध्यक्ष पनि अहिले त प्रहरी हिरासतमै छन् भन्ने कुरा सुनियो, तर त्यहाँनिर जनप्रतिनिधिको अघि तपाईँले पनि केस कुरा उठाइहाल्नु भयो, त्यहाँनिर चाहिँ उनको केस चाहिँ नाम चाहिँ लिन मिल्दैन भन्ने जस्तो कुराहरू पनि हामीले गरेको कुराहरू पनि सुन्यौँ होइन। यहाँनिर त्यहाँका जनताले चाहिँ केसम्म आरोप लगाइरहेका छन् भने यहाँनिर प्रहरीको पनि मिलेमहत्व छ। यहाँनिर त्यहाँका केही युवाहरूले गृहमन्त्रीलाई पनि हामीले फोन गरेको सुनिरहेका थियौँ होइन। यहाँनिर जस डिएसपी एसएसपी नै चेन्ज गरेर चाहिँ यो घटनालाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने जस्तो आवाजहरू पनि आइरहेका छन्। यो घटना चाहिँ पहिला नै यो अग्रिम जानकारी गृह मन्त्रालयमा पनि पुगिसकेको रहेछ। यो गृहमन्त्रीले चाहिँ मेरो ध्यान आकर्षण भयो, म चाहिँ आइजीलाई म भनेर चाहिँ के हो म बुझ्छु।
त्यो होइन हजुर, म त के भन्छु थाहा छ, पुलिस प्रशासनलाई यो घटनाहरू दिनै हुँदैन। पैसा खान्छ र मिलाउँछ पुलिसले त, मेरो क्लियर कुरा हो। ठुला ठुला घटनामा यस्तै ज्यानमा र केस यस्तैमा होइन, तपाईँले सोचेको प्रहरी नेपालको प्रहरी होइन एक नम्बरको छ भने हामी भनिरहेको छौँ नि, एक नम्बरकै छ नेपालको प्रहरी प्रशासन, तर पहिलाका थिए होइन, अहिलेको नि कोसिस गर्छ। प्रहरीलाई स्वतन्त्र ढङ्गले छानबिन गर्न दिँदैन के, त्यहाँ राजनीतिक दबाब पर्छ के।
हो।
राजनीतिक हेर्नुहोस्, नेपालको प्रहरी प्रशासन अरू कर्मचारीले 6-7 घन्टा ड्युटी गर्छ, सिभिल कर्मचारीले, नेपाल प्रहरीले 16 घन्टा ड्युटी गर्छ। हेर्नुहोस्, एउटै क्याटेगोरीको कर्मचारी हो नि, तर नेपाल प्रहरीमाथि यो अन्याय चाहिँ छ के कर्मचारीमाथि, ऊ 16 घन्टा ड्युटी गर्छ नेपाल प्रहरीले।
गर्छ। हो।
एउटै तलब भत्ता सेवा सुविधा हो, तर नेपाल प्रहरीले 16 घन्टा ड्युटी गर्छ। कसले गर्छ त? नेपाल प्रहरी प्रशासनले 16 घन्टासम्म। अझ त्यस्तो परेको बेलामा जाने त कति कति होइन, 90 नहुने अति आवश्यक नेपाल प्रहरी, जनताले चट्टै संलग्न हुने पनि नेपाल प्रहरी। अब मेरो भनाइ अर्को छ, यो तपाईँको यो नेपाल प्रहरीको भनाइ मलाई ठिकै लाग्दैन। मेरो भनाइ त के हो भने यदि नेपालगञ्जमा घटना घट्यो भने त्यो घटनाको छानबिन कहाँ हुनुपर्छ थाहा छ? नेपाली जनताको रोहबरमा, नेपाली त्यहाँको पनि जनता र यो काठमाडौँको पनि जनता राखेर अनि त्यहाँ एउटा वकिल राखेर त्यसको प्रतिवेदन चाहिँ पेस गर्नुपर्छ।
ए तपाईँको भनाइ चाहिँ एक जिल्लाको घटना अर्को जिल्लाले चाहिँ हेरोस् भन्ने हो तपाईँको।
त्यहाँको मान्छेले होइन, बस हेरोस्, बुझ्नुभयो? हामी जस्ता मान्छे बस्नु, म बसेर हेरौँ त त्यो के बनाइदिन्छु मैले, त्यो त्यहीँको मान्छेले हेर्ने हो होइन। पहिला बलात्कारका घटना हुन्थ्यो के, त्यो दलित दाजुभाइको छोरीबेटी चेलीहरू त्यो बाहुनले बलात्कार गर्ने, अनि त्यहाँबाट तँलाई 2 लाख रुपियाँ दिन्छु त केही पनि नभन्, ती मिलाउने गाउँमा मिलाउने यस्ता चोरहरू। तपाईँको यो पञ्चायती कालमा अहिले पनि नेपालमा पञ्चायती व्यवस्थै हो कि सर? पञ्चायती व्यवस्थै हो अहिले पनि, मान्छेले बुझे जस्तो होइन।
होइन।
तपाईँको सङ्घीयतामा सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनेर भन्छ नि, यो त्यो केही पनि होइन। यो व्यवस्था पञ्चायती व्यवस्थै हो, धर्म हिन्दू नै हो, त्यही नै हो।
अब चाहिँ हजुर जनप्रतिनिधि नै अब यस्तो घटनामा संलग्नता भइसके पछाडि अब यो जनता सुध्रिन त अति आवश्यकता देखियो।
यी जनप्रतिनिधि होइनन् नि हजुर, होइन। यी जनप्रतिनिधि पहिलो नम्बर कुरामा जनप्रतिनिधि होइनन्, यिनीहरू गुन्डा हो। गुन्डाले पो त्यसरी हान्छ त, कहाँ तपाईँ जनप्रतिनिधि भनिरहनु भएको छ? हिजो उसले पैसा खर्च गरेर चुनाव जितेको छ क्या, गुन्डा परिचालन गरेर पैसा जितेको छ। जनता रैती छ, जनता नागरिक भएन। जनता नागरिक हुनु पर्यो नि, जनता पनि भएन।
अब जनताले कहिले बुझ्ने त अब यी यस्ता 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 खालका जस बुझ्दैन।
यो नेपालमा जनताले कहिले पनि बुझ्दैन, यो व्यवस्थै चेन्ज हुनुपर्छ। नेपालमा जनताले कहिले बुझ्दैन।
व्यवस्था चाहिँ कसरी चेन्ज होला जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
अब यो त मैले समस्याको कुरा गरेँ है। अब समस्याको समाधान के हो त भन्दा निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, बुझ्नुभयो? राइट टु रिकलको व्यवस्था, नो भोटको व्यवस्था, नो भोटको व्यवस्था।
व्यवस्था
जुन मुलुकमा नो भोटको व्यवस्था छैन त्यो देशमा प्रजातन्त्र छैन।
छैन
जुन देशमा म तपाईँको ठाउँमा नेता उठ्यो, त्यो नेता मन परेन भने त्यहाँ नो भोटको व्यवस्था हुनुपर्छ। यो हाम्रो छ।
छैन।
अनि जुन मुलुकमा नो भोटको व्यवस्था छैन त्यो मुलुक, त्यो देशमा तपाईँको प्रजातन्त्र छैन, लोकतन्त्र छैन, केही पनि छैन।
अब भने पछाडि अब कानुन चाहिँ अब यी नेताहरूले होइन कि अब जनताले नै कानुन बनाउने बन्नु पर्यो, जनता त्यतिसम्म सक्षम बन्नु पर्यो होइन त?
जनता के हुनु पर्यो भने नि, रैतीबाट जनतामा आउनु पर्यो क्या, रैतीबाट जनतामा आउनु पर्यो।
गुलामी कसैको पनि गर्नु भएन।
भोट हालेपछि त्यो भोट कहाँ हाली, किन हाली, किन हालेको, केमा हालेको, मैले किन भोट हाल्दैछु भन्नेसम्म बुझ्नु पर्यो क्या, होइन?
हजुर।
जनता त सोझो छ नि, सधैँ सोझो भइरहँदैन जनता।
रहँदैन।
जनताको शक्ति भनेको यति महान शक्ति हुन्छ, भोलि यी नेताले भ्रष्टाचार गरेर जति कमाएको छ नि त्यो सबै लुटेर टुरीघरमा लिएर आएर होइन यी सब नेतालाई जनताले कारवाही गर्न सक्छ। त्यसको नाम हो जनकारवाही। जस्तो तपाईँको 50 सालभन्दा अगाडि 46 सालको आसपासमा, ठ्याक्कै तिथिमिति मलाई थाहा भएन हजुर, अलिक पुरानो कुरा भयो, तपाईँको हेन्जु काण्ड भयो यहाँ हेर्नुहोस्। भूकम्पको त्यो राहत बाँड्नलाई यसरी बाँड्दाखेरि एक अजुली दुई अजुली बेसी दिएको कारणले हेन्जु भन्ने भक्तपुरमा त्यो हेन्जु काण्ड भनेर अहिले पनि प्रख्यात छ। छाताले घोची घोची मारेर काठमाडौँको टुलीखेल घुमाएर लगेर सद्गत गरेको त थाहा छ तपाईँलाई। यस्तो हुन्छ जनताको पावर भनेको, होइन? अब यहाँ नेपालमा त जनता नै छैन क्या, यहाँ आन्दोलन गर्ने जनता त छैन। त्यो अहिले अलिअलि बिचरा युवाहरू केही हुन्छ कि भनेर त्यो युवाहरूले आन्दोलन गरेका छन्, होइन? नेपालमा जनता छैन, 1 करोड जनता बाहिरै छन्, युवा जति सबै बाहिर छन् है। अब तपाईँ हामीले नतातिकन यहाँ केही हुनेवाला छैन, होइन? राम्रो काम गर्छ भने सलाम गर्नुहोस्, नेताहरूलाई पनि गाली गरेर अर्थ छैन कि हजुर।
छैन।
मैले जति गाली गर्ने उसले सुन्दैन, उसले नसुनेपछि के अर्थ भयो? उही मिडियामा अलिअलि जाने मात्रै हो, खासै म चाहिँ अर्थ राख्दिनँ, तर जति सक्यो हजुर आउनुहुन्छ होइन, म आफूले जानेको बुझेको होइन त्यो चाहिँ म बोल्ने गरेकै छु होइन। अब केही छ हजुरहरू?
हस् हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँले पनि अवसर दिनुभएकोमा। हस्।